हेमन्त सर नमस्कार।
हजुर नमस्कार।
नमस्कार सर, म राजेन्द्र भट्ट बोल्दैछु टुरशाला मिडियाबाट।
हजुर हजुर
हजुर, हेमन्त सिटौला बोल्दै हुनुहुन्छ है?
बोल्दैछु।
हजुर हजुर, वाल्मिकी आधारभूत विद्यालयको प्रभाव पनि हुनुहुन्छ।
हजुर हजुर,
हजुर सर, तपाईँले अहिले आफ्नो एउटा विद्यालयको त्यो इमिएस फाइल खोल्न सक्नुहुन्छ सर?
के भन्नु सर?
हजुरको विद्यालयको इमिएस फाइल खोल्न सक्नुहुन्छ?
म थोरै बाहिर छु सर, भन्नु के समाचार होला?
ए, हामीलाई एउटा समाचार प्राप्त भएको छ सर। समाचार अनुसार चाहिँ तपाईँले फर्जी विद्यार्थीको विवरण पठाएर राज्य कोषबाट ठगी गरेको देखिन्छ सर, होइन?
हजुर हजुर, कुन केमा सर?
त्यो हजुरको इमिएस आइडी हजुरको 26001007 होइन सर?
हजुर हजुर
एकचोटि खोल्नुहोस् न सर। त्यसमा जस्तो हामीले केही रजिस्ट्रेसन नम्बरहरू पाएका छौँ, 11देखि 12वटा रजिस्ट्रेसन नम्बर पाएका छौँ होइन, जहाँ चाहिँ विद्यार्थीहरू फर्जी भएको दाबी छ सर।
हजुर हजुर।
त्यसमा विद्यार्थीहरूको नाम र अभिभावकको नामहरू चाहिँ एकदमै फर्जी देखिएको छ होइन।
अहिले सर कि अहिलेकोमा कि पहिलेकोमा सर?
हामीलाई प्राप्त नम्बर चाहिँ हजुरको 00217 00229 होइन, यसरी गरेर 12वटा जति छ सर।
सुन्नु सर, मैले भन्नु कुरा चाहिँ फर्जी भनेको चाहिँ अहिले डेटाहरू सबै मिलाएको छैन होइन सर, त्यसलाई गर्दैछु म आज गएर होइन।
हजुर हजुर हजुर।
अहिलेको कि पहिलाको भन्नु, पहिलाको याद भएन, त्यो अहिले म चेन्ज गर्छु त्यसमा यसो नमिलाएको त्यसमा होइन सर।
होइन सर, फेरि अहिलेको भयो नि पहिलाको भयो नि सर, फर्जी जस्तो छ होइन, जस्तो हजुरको चाहिँ।
होइन, यसो छ सर, हाम्रो युकेजीको बच्चाहरू छ नि, युकेजी बच्चाहरू त्यो वानमा गएको छ होइन, अनि त्यसमा के नामहरू फरक परेको अस्ति इन्ट्री गर्दाखेरि त्यो त एकदमै भएन सर हाम्रो सर।
हजुर हजुर। तर एकचोटि सरले कन्फर्म गर्न पाए हुन्थ्यो भन्ने कुरा हो। केही भएदेखि तपाईँले मलाई नभए मेलमा पठाइदिनु भयो नि हुन्थ्यो।
ए होइन, आज सुन्नु सर, आज यसो स्कुलमा गएर एक्ज्याक्ट डाटाहरू हाम्रो राख्छु होइन सर, के छ त्यो किन हामीले गर्नु पर्छ होइन सर, फर्जी किन गर्नु पर्छ होइन,
हजुर, जस्तो हजुरको बुबाको नाममा ए लेखिएको, आमाको नाममा बी लेखिएको छ होइन।
के को लागि त्यो कुरा?
अब त्यो विद्यार्थीहरूको जन्म दर्ता पनि होला।
ए सुन्नु सर, त्यो भनेको एबी भनेको त्यो छ नि नाम थाहा नभएर हो कि सर, थाहा नभएर बुबा आमाको थाहा नभएर त्यहाँ तयारी गर्न त्यो लेखेको हो होइन सर, त्यसो भएको।
हजुर, जस्तो विद्यार्थीको जन्म दर्ता होला सर होइन, अभिभावकको परिचय खुल्ने प्रमाणहरू या फोटोहरू केही छ भने पनि पठाउनु होला होइन।
हामी सबै सुन्नु सर, मैले के भने सर, हामी त्यस्तो खालको हुँदैन छैन होइन।
हजुर हजुर
तैँले चाहिँ हामीलाई डेटाहरू एक्ज्याक्ट त्यो बेला बुबा आमाको नाम थाहा नभएर उहाँकोमा एबी लेख्या होला त्यो होइन सर, त्यो हुनसक्छ, त्यसलाई हामी परेसान गरिहाल्छौँ होइन सर, त्यसमा समस्या मान्नै पर्दैन।
हजुर हजुर हो
त्यो भनेको कहाँ तल सर, तल छ कि सर, वान र युकेजीतिर पऱ्यो होला त्यो खालको कुराहरू होइन सर, त्यस्तो लाग्छ मलाई, त्यसलाई हामी परेसान गरिहाल्छौँ सर।
हजुर। अब हामी कहाँ चाहिँ सर हजुरको यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पुगेको चाहिँ स्क्रिनसट आएको हो होइन सर, तपाईँले उहाँ पठाउनु भएको रहेछ।
हजुर हजुर,
अब एक तरिकाले त्यो फर्जी नै भयो नि सर होइन, अब नाम पनि खुलेको छैन अनि।
होइन मैले भने नि सर, सरले सर स्वीकार्नु होला कि त्यो एबी छ भने त्यो बुबा आमाको नाम थाहा नभएर त्यो भएको हो होइन सर।
हजुर हजुर
कुनै रिपिटेड छ भने पनि त्यो हामीले त्यो एडिट गर्नुपर्ने भुलेको हो कि सर, त्यो जानी जानी त्यो काम भएको छैन होइन सर।
हजुर
त्यसमा म आज बसेर त्यो सरलाई बोलाएर त्यो टाइम एक्ज्याक्ट त्यस्तो गर्छु नि सर, त्यो त गर्नै पर्छ हामी सर, त्यो गर्नै पर्छ।
हजुर, हो नि हो नि हो। ल सर, हजुरले आज मलाई तपाईँको 11-12 बजीसम्म त्यो मलाई पठाउनु न है, समाचार तयार पार्नु अगाडि तपाईँलाई फेरि प्रमाणीकरणको लागि फोन गरेको।
सर त्यसो गर्नु सर, सर ढुक्क हुनु सर, आज 11-12 बजी सर, मलाई पनि धेरै काम आउँदैन त्यो सम्बन्धी होइन सर।
हजुर हजुर,
मैले सरलाई भोलिसम्म पठाउँछु सर, आजसम्म सम्भव छ, आज सरलाई भोलि पठाउँदा हुन्छ।
ल हुन्छ सर, केही छैन त्यसमा, केही छैन सर, भोलि फर्स्ट आवरै पठाउनु होला है।
हजुर हजुर हजुर,
है त सर, ल अनि बाँकी कुरा फेरि गरौँला।
ल ल ल ल, हुन्छ सर, त्यसमा त्यो फरक पर्नै हुँदैन सर।
हस् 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 हस्। हजुर सर नमस्कार। फेरि सुन्नुहोस् न, हजुरले अघि मलाई सोध्नु भएको थियो कुन कुन साल भनेर, त्यो साल हामीले यसो यहाँ अहिले देख्यौँ भेट्यौँ कि, अनि यो 74-75तिरको जस्तो पनि लाग्यो सर होइन।
हजुर
त्यतिखेर तपाईँ नै हुनुहुन्छ है त्यहाँ है?
हजुर हजुर,
अनि हो त नि, सरै भएको बेलामा त अब फेरि सरले अघि सोध्नुभयो हामीलाई को बुवा को आमा थाहा भएन भन्नुभयो, कोही संरक्षकहरू आएनन् होला र सर त्यतिखेर?
ए सर, त्यो म छ नि सर।
त्यो भर्ना गर्ने बेलामा कोही न कोही त आउनुभयो होला होइन, सरले नचिन्ने कुरा त भएन फेरि पनि, त्यही भएर त्यहाँ किन एबीको नाम किन गयो होला भनेर कि।
हजुर हजुर, के भन्नु सर?
ए हजुरले अघि सोध्नुभयो नि हाम्रो बुबा आमा थाहा भएन हामीलाई, संरक्षक थाहा भएन भन्नुभयो नि, अनि
त्यो त म हेर्छु होइन सर, त्यो के भयो भने त्यो बेला चाहिँ कति बच्चाहरू हुर्कियो होइन सर, त्यो बच्चाको बुबा आमाको बच्चाको नाम चाहिँ छ, बुबा आमा यति छ सर।
हजुर हो, बच्चाको नाम छ सर, बुवा आमाको नाम छैन।
हो हो हो, त्यो मैले तिमी भन्दाखेरि मलाई पनि आइडिया थिएन, त्यो बेला मलाई चाहिँ कति एडिट गर्ने भन्ने कुरा भएको थियो, पछि होला होइन सर।
फेरि बच्चा एक्लै आयो होला र सर? बच्चा एक्लै आउने त कुरा हुन्न होला होइन, बुवा आमा लिएर कोही संरक्षक लिएरै आउँछन् पक्कै होइन त? भनेपछि तपाईँले त्यति बेलै थाहा नामसाम त थाहा हुन्छ होला भन्ने कुरा हाम्रो।
छैन थाहा छैन,
त्यो हुँदाखेरि चाहिँ अलि हजुर, फर्जी भन्ने देखिने भयो कि सर त्यसरी जाँदाखेरि चाहिँ।
अब त्यो गर्न पर्ने
अब बुबा आमा बिनाको बच्चा एक्लै आएर विद्यालयमा भर्ना त नहोला होइन सर?
हो, त्यो बेला बच्चाको नाम अब सरले म हेर्छु होइन सर, त्यो बच्चाको प्यारेन्टको नाम त आएको छ पछाडि आएको छ, तर त्यो बेला एडिटिङ गर्न भुल्यो होला क्या, कति कतिजना छ त्यो बच्चा सर?
12-15 जना छ सर, अरू पनि होला जस्तो लाग्यो। यसरी भुलेको भनेपछि त सर फेरि यो भुल्दाखेरि त सर राज्य संयन्त्रले तपाईँलाई त विद्यार्थी काउन्ट गरिदिने भयो होइन त? अनि त्यो बापत सेवा सुविधा पनि पठाउला होइन?
ठिक छ सर, त्यो म हेर्छु होइन सर।
अब त्यो मिस्टेक भन्दाखेरि त एक तरिकाले सुन्नु न सर,
त्यो बेला के भयो भने सर, त्यो इङ्ग्लिसमा चाहिँ त्यो बेला हतारले भर्ना गर्दाखेरि बुबाआमाको नाम के कस्तो भने भर्ना गर्न आउनु त सबै ल्याउनु हुन्न क्या त, त्यहाँ डेटा पुरै नआएको कारण त्यस्तो भएको थियो त्यो बेला होइन सर, भएको हो।
यसरी हतार गर्न भएन नि सर। यसरी हतार गर्दाखेरि हजुरको राज्य संयन्त्रलाई त सर फर्जी सङ्ख्या गयो नि सर, फर्जी विद्यार्थीको सङ्ख्या गयो होइन?
अब हेर्नु होला त्यसमा अब यदि त्यहाँ हामीले खाजाको विवाह खाजाको कुरा आउला होइन सर, अरू कुराहरू आउला, जुन बच्चाको लागि छुट्याएको रकमको कुरा भन्नु होला होइन सर।
हो एकदम नि सर। अब त्यो पाठ्यपुस्तकदेखि
त्यसको लागि भर पर्छ, हामीहरू त्यसमा सजग भइहाल्छौँ, त्यसको सरले टेर्नु पर्दैन, बादमा त्यसको प्रश्न गरेको छैन होइन सर।
हजुर।
त्यो बाई मिस्टेक के भएको म हेर्नु पर्ला होइन सर।
ल यो हामीले यदि भनिसके सर हजुरले सबुतहरू भेला गर्नु होला सर होइन? अब के के कसो हो यो सूचना आइसकेको सर, यसलाई हामीले समाचार बनाएर राख्नै पर्ने हुन्छ होइन? तर अब सरसँग पहिला समन्वय गरौँ, सरसँग कुराहरू गरौँ, के कस्तो कुरा भएको रहेछ भनेर हामीले प्रमाणीकरणको लागि फोन गरे हो सर।
हजुर 74 पत्र भने त अलिक पुरानै नै भयो होइन सर, त्यो म त हामी कतिको त्यो म हेर्छु होइन सर।
जति पुरानो भयो नि सर के भयो र भएको काम हो सर होइन? पुरानोले केही नै हुँदैन, त्यो चाहिँ त्यसरी नभन्नु होला।
अनि त्यसो सर भनेको हाजिर कपीहरूको कहाँ हेर्नु पऱ्यो सबै होइन सर।
हजुर
हामी के भएको छ हामीले आधारमा गरेका हुन्छौँ होइन।
हजुर हजुर हो हो
भनेको चाहिँ नाम बुबा आमाको नाम थाहा नगरेर के लेखौँ भन्दाखेरि सन्दर्भमा टाइम होइन, टाइमभित्र गर्नु त्यो भएको होला होइन सर, तर त्यो कति एडिट गर्न भुलेको होला है जस्तो लाग्छ मलाई थाहा छैन कि होइन, त्यस्तो थाहा छैन, अब हामीले गरेका छैनौँ होइन सर, त्यस्तो लाग्छ मलाई।
हजुर।
त्यो हेर्नु न सर, ल सरले भन्नुभयो
12 देखि 15 जनाको सर देखिएको छ सर विद्यार्थीको त्यसरी। त्यो हुँदाखेरि हामीलाई चाहिँ सङ्ख्या अझै बढी छ कि अरू 74 75 बाहेक अरू अरू वर्षमा पनि भइरहेछ कि भन्ने खालको लाग्यो सर, त्यही भएर हजुरलाई फोन गरेको है।
ल ल होइन हेर्नु न सर, हेर्नु के भयो सर, सरको एउटा कर्तव्य पनि हो होइन सर। इङ्ग्लिसमा आएको डेटाहरू फल छन् कि रियल आएका छन् त्यो हेर्नु होला होइन सर।
हो
अनि अहिले चाहिँ सर अहिले म घरमै छु, आज गएर पनि मैले यो वर्ष हो कि भन्ने विचार गरेँ, युकेजी र तलको लागि इन्ट्री गर्न बाँकी छ होइन सर, टाइम सकिसकेको भएर।
हजुर। त्यो ती विद्यार्थीहरूको सर हामीलाई त्यो परीक्षा फलको पनि त्यो राखिदिनु होला होइन? त्यो सबै चिजहरू हामीलाई दिनुभयो भनेदेखि हामीले अहिले जुन क्वेसन गरिरहेको छौँ त्यसको उत्तर पाइन्छ नि त। त्यो भएर हाम्रो प्रश्नको उत्तर दिने हिसाबले हजुरलाई म एउटा आइडी मेल पनि गरिदिन्छु अहिले, इमेल आइडी, अनि यसमा सबै डिटेल्सहरू तपाईँसँग भएका सबुतहरू भेला गरेर मलाई भोलिसम्म पठाउनु होला है सर।
ठिक छ सर, त्यो बच्चाको अब छ नि त अहिले स्कुल बिदा छ पहिला होइन सर, म यहाँ बाहिर पनि छु, अनि त्यसो भएको कारणले अब त्यो सर डिटेलमा त टाइम लाग्छ सर, त्यहाँ बसेर हेर्न पऱ्यो, 74 पत्र कुरा सबै कुन सरले 74 सालको भन्नुभएको छ।
हजुर 74 75 सर, दुवै दुइटै वर्ष देखिएको छ सर।
ए त्यो हेर्नु नि सर के रहेछ त्यो रियल रूपमा टाइम लाग्छ नि सर, हेर्नु सर अहिले तुरन्तै कस्तो त्यसलाई त हतारले पनि सम्भव हुँदैन।
हुन्छ। एबी जति पनि भएको छ सर, त्यो एबी भएको जति सबैको मलाई पठाइदिनु होला है सर।
ल ल ल हुन्छ सर, अनि यसो गर्नु सर, अब टाइम लाग्छ म आज यो सालको छ नि सर, आज मैले बसेर सबै डिफाइन गरेर आज सक्ने कुरामा छु, म के सालको भन्नु होइन त्यो 4 दिन लाग्छ सर, म हजुरलाई सरको नम्बर यो नम्बर म कल गर्छु सर।
है सर। हजुर हजुर हजुर।
हुन्छ
हुन्छ हुन्छ हुन्छ, छिटो गर्नु है त सर। हस् हस् हस्
होइन सर, टाइम त दिनु पर्छ सर, हप्तामा गर्ने कुरो भएन होइन सर, सबै रेकर्ड हेर्न पऱ्यो, त्यहाँ बसेर हेर्न पऱ्यो होइन सर।
हजुर हुन्छ। हो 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 हो।
यहाँ सरलाई कसले त्यो रिपोर्टिङ कसले गरेको होला नि होइन सर, विभिन्न त्यही त अहिले मान्छे त्यो भएको नभएको दुःख दिन हुन्छ सर।
होइन सर, हामीले हाम्रै स्रोत प्रयोग गरेर गरेका हौँ सर, त्यसमा केही छैन होइन।
हजुर ल होइन
यो थाहा पाइयो होइन। अब हजुरसँग प्रमाणीकरणको लागि फोन गरेका छौँ, हजुरले हामीले गरेको प्रश्नको उत्तर पुष्टि हुने गरेर।
ल
हजुर
ठिक छ, म त्यो हेर्छु नि सर, हेरेर दुई दिन टाइम लाग्छ होला सर, ल
हुन्छ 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 सर। हस् हस् हस्।
हस्।
हजुर सर।
हेलो हेलो हजुर सर, हेलो हेलो
हजुर हजुर सर। हजुर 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 भन्नुहोस् त। हजुर भन्नुहोस् त।
सर, फोन गर्नुभएको
हजुर हजुर हो। हजुर हजुर हो।
74 75को मा छ नि सर, त्यो के हामीले देखिन्छ होइन सर,
के बुझिएन सर आवाज, के बुझिएन सर आवाज। हेलो। हजुर हजुर। मिल्छ सर, मिल्छ सर। हो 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 हो।
ल म
ए हुन्छ हुन्छ सर, सबै हेर्नु होला।
ए हुन्छ हुन्छ सर, सबै हेर्नु होला।
त्यो एबी भएको जतिको चाहिँ हामीलाई चाहिँ त्यो ऊ चाहिएको त्यो ऊ चाहिएको विद्यार्थीहरू फर्जी, विद्यार्थीहरू फर्जी।
एबी भएको जतिको चाहिँ हामीलाई चाहिँ विद्यार्थीहरू
हजुर हजुर हजुर। त्यो हेर्नु होला सर, एबी कि हेर्नु होला सर, एबी कि एबी छ तपाईँहरूलाई तपाईँहरूलाई नै थाहा छ त्यो चाहिँ होइन त?
हजुर हजुर हजुर, त्यो हेर्नु होला सर, एबी कि एबी छ तपाईँहरूले, तपाईँहरूलाई थाहा छ त्यो चाहिँ होइन त? त्यो धेरैवटै रजिस्ट्रेसन नम्बरहरू टन्नै नम्बर छ सर, जस्तो 00217, 0 0 2 9, यो।
त्यो धेरैवटै रजिस्ट्रेसन नम्बरहरू 0 0 2 1 0 0 2 1 0 0 2 2 0 0 2 2 धेरैवटै छ सर हामीसँग, धेरैवटै छ सर हामीसँग।
हजुर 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 रिपिट भएको छैन सर,
रिपिट भएको
रिपिट होइन,
भएको छैन सर, होइन रिपिट भएको छैन, तर रेगुलर
ए
रिपिट भएको छैन, तपाईँहरूको 12 देखि 15वटा विद्यार्थीको रजिस्ट्रेसन नम्बरमा चाहिँ तपाईँको फर्जी देखिएको छ, आमा बुवाको नम्बर छैन, नाम छैन,
नै रेगुलर नै तपाईँहरूको 12देखि 15वटा विद्यार्थीको रजिस्ट्रेसन नम्बरमा चाहिँ तपाईँको फर्जी देखिएको छ, आमा बुवाको नाम छैन।
ठ्याक्कै भन्दाखेरि
74 75 दुइटै देखिएको छ सर, त्यो विद्यार्थीहरू कोही 74 कोही 75 छन् सर, हामीलाई त्यसरी सूचना आएको सर, हामीलाई त्यसरी सूचना आएको छ।
74 75 दुइटै देखिएको छ सर। विद्यार्थीहरू कोही 74 कोही 75 छन् सर।
ल ल ल ल ल।
हस् हस् हस्। 4 दिन भयो सर, हामीले हजुरलाई फोन गऱ्यौँ है सर, हजुरले गर्छु भन्नुभएको थियो।
भन्नु सर।
त्यो अस्तिको सर हाम्रो त्यो जुन फर्जी विद्यार्थीको सङ्ख्याको कुरा आएको थियो नि हामीले इएमआइएसबाट हेरेपछि, त्यसमा सरले अपडेट दिन्छु भन्नुभएको थियो, त्यो अपडेट केही पनि आएन, अनि फेरि एकचोटि फोन गरेको सरलाई।
हजुर हजुर। ए हिजो हामी बस्यौँ होइन सर, स्कुल गएको थियौँ, अनि त्यहाँबाट त्यहाँ चाहिँ अलिकति अहिले स्कुल बन्द छ होइन।
हजुर हजुर
अनि त्यो डेटामा चाहिँ के छ भने बच्चाको नाम छ होइन, नाम छ, बाबुआमाको नाम चाहिँ एबी एबी परेर छ कि।
हजुर हो
त्यसो भनेको चाहिँ ती बच्चाहरू कति केबाट एक पास गरेर गए, कोही छेउमा छोडे होइन, कोही थ्रीसम्म पढे होइन, त्यस्तो भएर छ।
हजुर
अब त्यो डेटा छ सरलाई त त्यो टाइम लाग्छ सर। अब स्कुल खुल्छ पर्सिबाट होइन सर, अनि बसेर पो गर्नु पऱ्यो सर, त्यही भएर भयो सर।
हजुर।
त्यहाँनिर अब हाजिर कपी सबै किन हाजिर कपी छैन अहिले, कसैले चोरी गरेर
सुन्नु न, हाजिर कपी पनि छैन। अनि त्यो बच्चाको नाम एबी त के अरे आमाबाबुको नाम एबी कसरी पर्यो सर? त्यो त हजुरले त्यति बेलै राख्नुपर्ने होइन रेकर्डमा?
होइन, बच्चाको एबी होइन सर, बाबुआमाको नाम त्यो हाम्रो इमेज एन्ट्री गर्दाखेरि अब घरमा बसेर गर्ने कुरा भयो होइन, बाबुको त्यो बच्चाको नाम कन्फर्म भयो, अनि बाबु आमाको नाम चाहिँ फरक परेर त्यो पछि एडिट गर्ने भनेर एबी भएको त्यो हो क्या, त्यस्तो भयो क्या त्यहाँनिर।
हजुर।
अनि पछि त्यही गएछ त्यही गएछ, त्यही कन्टिन्यू गएको त्यस्तो भयो क्या, त्यस्तो भएको थियो।
ए ती बच्चाहरू अहिले कहाँ छन् सर? 8 कक्षा भन्नुभयो, 74 साल भनेपछि अर्को 6-7 वर्ष भयो, उहाँहरू अहिले त्यहाँबाट पास आउट भएर जानुभयो होला, सर्टिफिकेट होला, केही त्यस्तो चिजहरू छैन हजुरसँग?
होइन कुनै बच्चा होइन, त्यो बच्चा त आठमा शिक्षा भएको बच्चा हो भनेको त्यो बेला एक कक्षाका बच्चाहरू भनेका त्यो अपडेट हुँदै बस्नु छ होइन। कुनै बच्चा त्यो लेभल अनुसार कसैले ड्रप आउट भयो, कसैले एक दुईजना एकजना बच्चा नाम फरक परेछ होइन सर, त्यो स्कुलमा फरक परेछ, मैले त्यो पनि हेरेँ।
हजुर, हजुरको निमावि हो 8 कक्षा। हजुर
अनि त्यो चाहिँ आउँछ सर। अब हजुर के छ भने सर, अब स्कुल खोल्छ पर्सिबाट होइन सर, पर्सि खोल्छ भनेपछि होइन सर, 5-6 बजेसम्म आउँछ सर, 5-6 बजेसम्म आउँछ सर बुझ्नु होला।
हजुर। जस्तो होइन होइन ठिक छ सरलाई पर्खिन केही भएन सर, तर मेन कुरा भनेको हजुरको त्यो ती विद्यार्थीहरू फर्जी होइनन् भन्ने आधार के भयो सर हजुरको? जस्तो हजुरले हाजिरी कपी हरायो भन्नुभयो, ती विद्यार्थीहरू पास भएर कहाँ गए, ती चिज चाहिँ के छ त्यसको आधार चाहिँ?
होइन छन् सर, रेकर्डमा छन् नि सर, हाम्रो मार्कसिटमा छन् बच्चाको छन् होइन सर।
हजुर
ती बच्चा चाहिँ वान क्लासको बच्चा छन् होइन सर।
हजुर
अनि वान क्लास ड्रप आउट भएको छन्, कोही टूमा गए, अब त्यस्तो कन्टिन्यू मार्कसिट पास भएर पनि गए होइन सर, त्यस्तो भएको छ।
हजुर हो
अब सबै बच्चा नै 100मा सबै बच्चा त्यहाँ छन् बस्छन् भन्ने पनि छैन नि त। अहिले त बच्चा त्यो ड्रप आउट हुने पनि सरलाई त्यहाँ छ नि त, सरकारी खालको हुन्छ होइन सर।
हजुर।
मैले हेरेको थिएँ। अब त्यो डिटेलमा चाहिँ सर के छ सर, म 2 गते गएको सरलाई त्यो 5 वर्ष दिन्छु सर। ल
भने सरसँग अहिलेसम्म कुनै तथ्याङ्क छैन है त्यो हामीले दाबी गरेको विद्यार्थीको कहाँ छन् के छन् भन्ने कुरामा केही त्यस्तो विवरण?
होइन होइन छ सर, नामहरू सबै पत्तो लाग्यो होइन सर। हिजो नै इङ्ग्लिसमा हेरेँ होइन सर, एबी एबी रहेछ, मैले बल्ल हिजो हेरेँ त्यहाँ गएर होइन सर, त्यस्तो भयो।
हजुर हो
अब त्यो बच्चाको फेरि मैले ऊ पनि हेरेको छु भन्छ, मार्क हाम्रो लेभल छ त्यहाँ पनि हेरेँ मैले होइन, त्यहाँ छन्।
हजुर
अब एकजना बच्चा त्यहाँ देखिएनन् कि के रहेछन् भनेर त्यहाँ रिफाइन पनि गर्नुपर्ने भयो क्या सर त्यहाँनिर।
हजुर
त्यो चाहिँ ती बच्चा फेरि ड्रप आउट भएको बच्चा त्यो इक्जाममा हुँदैन त हुँदैन। अब त्यो सेभेन्टी फाइभको त हाजिर कपी त अब सबै कुरा अब भेट राख्ने कुरो पनि भएन होइन सर।
हो
त्यो अब कता पऱ्यो त्यसमा प्राय गरी प्रत्येक वर्ष हामीले अर्को प्राय गरी त्यसलाई चाहिँ अब के भन्छ अर्को बढाएको राख्ने, नभएदेखि कुनै पनि काम छैन भने त हामीले बाहिर अब पठाइदिएको भयो होइन सर।
हजुर हजुर
तर मैले त्यो होइन सर, एक दुईवटा आउँछ होइन सर, के भएको त्यसो भएर।
हजुर। हुन्छ सर, अहिलेसम्मको आधारमा केही चिज पनि त्यो अपडेट छैन है सर। हुन्छ ल।